हामीसँग हुनुहुन्छ बागमती गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष जनक पहरीज्यू। अध्यक्षज्यू नमस्कार,
नमस्ते,
आराम हुनुहुन्छ?
आरामै छ।
जनप्रतिनिधि हुँदा र साधारण जनता वा समाजसेवी हुँदाको फरक के पाउनुभयो?
यो जनप्रतिनिधि हुँदा र सर्वसाधारण हुँदाको फरक चाहिँ धेरै हुन्छ। सर्वसाधारण हुँदा जनताले गरेको अपेक्षा र जनप्रतिनिधि हुँदा गरेको अपेक्षा चाहिँ आकाश जमिनकै फरक हुँदो रहेछ। हामी अहिले जुन जिम्मेवारीमा छौँ यसमा चाहिँ जनताले धेरै अपेक्षाहरू गरेको ठाउँमा चाहिँ हामी छौँ।
तपाईँ त एक जनप्रतिनिधि वा युवा राजनीतिक, युवा जनप्रतिनिधि पनि हुनुहुन्छ। यो वडालाई तपाईँको कार्यकालभित्र जनताले देखिने, अनुभव गर्न सकिने के कस्ता तात्कालीन र दीर्घकालीन योजनाहरू बनाउनु भएको छ?
हामीले यो वडामा प्रतिनिधिको रूपमा अहिले यो आसन ग्रहण भइरहँदाखेरि चाहिँ हामीले चुनाव अघि हामी जुन एउटा स्पष्ट नीतिका साथ, एउटा विचार र भिजनका साथ हामी जनतासँग गएका थियौँ र त्यही अन्तर्गत हामीलाई जनताले विश्वास गरेर हामीलाई जनप्रतिनिधिको रूपमा यहाँ हामीलाई आसन ग्रहण गर्ने ठाउँमा पुर्याएको छ। र यो आसन ग्रहण गर्ने ठाउँमा हाम्रो मुख्य गरी हामीले यो 5 वर्षमा हामी अहिले यो दोस्रो वर्ष, जो पहिलो वर्ष हाम्रो चाहिँ कार्यकाल सकेर हामी दोस्रो वर्षमा हुँदै गर्दाखेरि हामीले 5 वर्षको भिजन चाहिँ हामीले कसरी हुन्छ यो 2 नम्बरको जनतालाई आर्थिक स्थितिबाट माथि उठाउनको निम्ति, जति गरिब र भुइँ मान्छेहरू छ त्यसको जीवनस्तर बदल्नको निम्ति त हामीले एउटा भिजनहरू लिएर हामी यहाँ उपस्थित भएका छौँ। र त्यो अन्तर्गत हामीले अहिले यो पहिलो वर्ष नै हामीले जितेर हामीले निर्वाचित भइसके पछाडि हामीले यो पहिलो आर्थिक वर्षमा चाहिँ हामीले थुप्रै कामहरू गरेका छौँ, जुन कामहरूले चाहिँ अहिले चाहिँ यो जनताले, यो 2 नम्बर वडाको जनताले चाहिँ वास्तवमा सरकार नै रहेछ, अहिलेको सरकारले चाहिँ वास्तवमा हाम्रो जीवनलाई परिवर्तन गर्ने खालको चाहिँ सरकार भेटिएछ भन्ने अनुभूति हामीले दिलाएका छौँ। त्यो अन्तर्गत हामीले पहिलो वर्ष हामीले सुरुमै निर्वाचित भएर हामी आइसके पछाडि हामीले जग्गा नापी जो चाहिँ वर्षौँदेखि चाहिँ जो लाल पूर्जा विहीन थियो त्यसलाई चाहिँ लाल पूर्जा दिलाउनको निम्ति हामीले पहिलो काम चाहिँ हामीले नापीको काम हामीले सुरुवात गऱ्यौँ। त्यो सँगै हामीले जनताको आर्थिक स्थितिलाई हेरेर यहाँको चाहिँ यो चाहिँ समयअनुकूल यहाँको परिस्थिति र परिवेश अनुसार चाहिँ हामीले यहाँ गाई चाहिँ वितरण गर्न सक्यो भने यहाँको जनताको चाहिँ जीवन स्तर उकास्छ भनेर हामीले पहिलो वर्ष हामीले गाई अनुदान दिने हामीले
तपाईँलाई मैले यहाँनिर रोक्न चाहेँ। तपाईँले जग्गा नापी भइरहेको छ भन्नुभयो। जग्गा नापी हुँदा चाहिँ के गर्नुहुन्छ तपाईँले? तपाईँको पार्टीको मात्रै चाहिँ पहिला गर्नुहुन्छ कि समग्रमा सबैलाई गर्नुहुन्छ?
होइन। जग्गा नापी गर्दा हामी सरकार भइसके पछाडि हामीले यो दल या त्यो दल भन्दा पनि हामीले समग्रमा राई गाउँको यो 2 नम्बर वडाको जनताको जे समस्या छ भूमि सम्बन्धी त्यो समस्यालाई हल गर्नेतिर नै हामी लागेका छौँ। हामी त्यही अन्तर्गत लाग्छौँ। हामी कुनै पूर्वाग्रही ढङ्गले पार्टीकोमा चाहिँ लागेको या अर्को पार्टीको फरक ढङ्गको पार्टीको हो भन्ने हिसाबले हामीले त्यसलाई चाहिँ अब पक्षपात गरेका छैनौँ।
नापी गर्दा अब यो गाउँठाउँमा तपाईँको कतिको विवाद चाहिँ देखा परेछ?
अब विवाद त विगत यो बागमती गाउँपालिका यो 2 नम्बर वडा विगत पञ्चायतदेखि नै अलि चाहिँ पछाडि परेको र यहाँ चाहिँ राजनीति गर्ने यहाँको चाहिँ लिडरसिपहरूले त्यति चासो नदिएको कारणले गर्दा 32 सालको नापीको कारणले गर्दा यहाँ जग्गाहरू धेरै विवादित छ। ती विवादित जग्गाहरूलाई पनि हामी वडा कार्यालयले सहजीकरण गरेर जो नापी अमिनी गाउँपालिकाले खटाएको छ त्यो चाहिँ अमिनी टोलीसँग चाहिँ वडा कार्यालयले सहजीकरण गरेर सँगसँगै हिँडेर त्यो विवादहरूलाई समाधान गर्दै नापी कार्यलाई चाहिँ हामीले अगाडि बढाइराखेका छौँ।
यो वडामा भर्खर भर्खर दुग्ध सहकारी संस्था पनि स्थापना भएको छ। तपाईँ त वडा अध्यक्ष मात्र नभइकन कार्यपालिका सदस्य पनि हुनुहुन्छ। पालिका र वडाले कृषि सम्बन्धी के के योजना बनाउनु भएको छ? अहिले चाहिँ के के प्रगति भएको छ? यहाँ दुध अहिले यहाँ उत्पादन भएको दुध चाहिँ सहज रूपमा चाहिँ यहाँको जनताले सम्बन्धित ठाउँमा चाहिँ पुर्याउन सकिरहेछ कि छैन, के छ?
अनि तपाईँले ठिक ठाउँमा ठिक प्रश्न गर्नुभयो। वास्तवमा हामीले यो गत वर्ष पालिकाकै विशेष पहलमा हामी निर्वाचित भइसके पछाडि हामीले दुध चिस्यान केन्द्रको स्थापना गऱ्यौँ। त्यसलाई सपोर्ट गर्नको निम्ति हामीले गाई अनुदान दियौँ। गाई अनुदान दिएर अहिले जे जति कृषकहरूले जो गाई अनुदान प्राप्त गर्नुभएको छ उहाँहरूको दैनिक जीवन स्तर चाहिँ बदलिएको छ र उहाँहरूलाई खुसीको चाहिँ सङ्केत मिलेको छ। किनभने महिनाको चाहिँ केही नभए भने 15 देखि 20 हजार कमाउने ठाउँमा हामीले पुर्याएका छौँ हामीले गाई अनुदान दिएर भनेदेखि अहिले किसानहरू धेरै खुसी छन्। पालिकाले एक त दुधमा प्रति लिटरमा अनुदान पनि थपिदिएको छ भने हामीले पनि गाई अनुदान दिएर अहिले चाहिँ दैनिक चाहिँ दुध चिस्यान केन्द्रमा लिएर बाहिर बजार व्यवस्थापन गर्ने कुरामा चाहिँ त्यो दुध सहकारी केन्द्रले चाहिँ आफ्नो पहलहरू अगाडि बढाएर चाहिँ दुधलाई बिक्री गर्ने कामहरू भइराखेको छ र आगामी दिनमा पनि हामीले यसलाई 5 वर्ष निरन्तरता दिएर कसरी हुन्छ यहाँको चाहिँ जीवनस्तरलाई बदल्नको निम्ति हामीले गाई अनुदानलाई चाहिँ निरन्तरता दिएर चाहिँ जाने हाम्रो सोच छ र हामी त्यही गर्ने लक्ष्यमा छौँ।
अब तपाईँले गाई वितरण गर्नुभयो अनि यहाँ किसानलाई हामीले सहज बनायौँ, जनताको जीवनस्तर सुधार्नका लागि हामी जनप्रतिनिधि भएपछि केही गऱ्यौँ भन्नुभयो। किसानले त गाई त के अरे गर्भवती के अरे उनी भएन, गर्भधानै भएन भन्ने जस्तो गुनासो गरेका छन्।
होइन, यो गुनासो छ केही हामीले जे
त्यसको अनुगमन नगर्नु भयो तपाईँहरूले?
अनुगमन हामीले गरेका छौँ, अहिले हामीलाई गाउँपालिकाले एउटा बिउको रूपमा साँडे दिनुभएको थियो। यद्यपि त्यो साँडे चाहिँ अहिले चाहिँ किसानहरूको चाहिँ गाईहरू त्यहाँ बाली हुन जाँदाखेरि चाहिँ त्योले चाहिँ काम नगरी गर्भधारण नभएको भन्ने समस्या हामीले अहिले भर्खरै हामीले प्राप्त चाहिँ थाहा भएका छौँ। हामीले यसलाई पालिकासम्म पुर्याएर कसरी हुन्छ किसानको जुन समस्या छ त्यो समस्यालाई समाधान गर्नको निम्ति हामी अहिले छलफलमा छौँ र हामी यो आर्थिक वर्षमा चाहिँ त्यो समाधानतिर हामी लाग्छौँ।
हस्, तपाईँको यो कार्यकाल सफल रहोस् र तपाईँको यो महत्त्वपूर्ण समयको लागि धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने 2 नम्बर वडाका वडावासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी गत 5 वर्ष चलाएको वडा सरकार र हामी अहिले चाहिँ यो आसन भएर हामी पहिलो वर्षदेखि दोस्रो वर्षमा हामी प्रवेश गर्दै गर्दाखेरि म यहाँका 2 नम्बर वडाका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आह्वान र के सन्देश र के अपेक्षा गर्नुहोस् भन्ने म सन्देश दिन चाहन्छु भने वास्तवमा हामीले अहिले जे कार्यक्रमहरू ल्याइराखेका छौँ वडा सरकारको तर्फबाट, यो वडा सरकारले गरेको कार्यक्रमहरूलाई हामी निरन्तरता दिँदै कृषि र पशुमा चाहिँ यहाँहरू लाग्नुहोस्। त्यो कृषि र पशुबाट चाहिँ यहाँहरूको दैनिक जीवनमा चाहिँ बदलाव लिएर वास्तवमै वडा सरकार गाउँपालिका सरकारले चाहिँ हाम्रो जनजीवनसँग चाहिँ जे अप्ठ्याराहरू छन् ती अप्ठ्याराहरूलाई सप्ठ्यारोमा परिणत गर्नको निम्ति चाहिँ वडा सरकार र पालिका सरकार चाहिँ तयार छ। त्यसैमा विश्वस्त भएर सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेट योजनाहरूमा यहाँहरूले विश्वास गर्नुभयो भने हामीले 5 वर्षसम्म चाहिँ यो 2 नम्बर वडाको चाहिँ वडावासीहरूलाई चाहिँ हामी केही न केही सरकारको तर्फबाट फरक अनुभूति दिलाउने म विश्वास दिलाउन चाहन्छु।
हस्, सफल हुनुहोस्, तपाईँको यो कार्य सफल होस्, तपाईँले लिएको लक्ष्य चाहिँ पुरा होस् भन्दै आज हामी छुट्टिन्छौँ। हस्, धन्यवाद।
धन्यवाद। Thank you.